महत्त्व दिएको मन्दिरमध्ये मैतीदेवी मन्दिर पर्दछ। यहाँहरूलाई जानकारी गराउँ, हाम्रो यो घटस्थापनादेखि बलेको झिलिमिली बत्ती छठसम्म नै रहनेछ। हामी छठसम्म यहाँहरूलाई यहाँ स्वागत गर्न चाहन्छौँ। अर्को जानकारी गरौँ, मैतीदेवी माता दसैँमा त्यतिकै महत्त्व छ। यहाँ नवरात्रिभर पूजा हुन्छ भने लक्ष्मी पूजाको दिन मैतीदेवीको जात्रा पनि हुनेछ र यस मन्दिरमा आउनुभएको छ। छोटो मिठो शुभकामना मन्तव्य व्यक्त गरिदिन हाम्रा वडा अध्यक्ष दलबहादुर कार्कीज्यूलाई अनुरोध गर्दछु। दलबहादुरजी,
धन्यवाद विजय भाइलाई। विजया दशमी 2000।
केही समस्या परेको छ भने हामीसँग यहाँ निःशुल्क स्वास्थ्य शिविर रहेको छ। हाम्रा मेडिकल शिविर रहेको छ। यहाँहरू यहाँ आएर आफ्नो स्वास्थ्य।
नवदुर्गा माताको आरती महोत्सवको, श्री हरि भगवानको। अब हामी सन्ध्याकालीन आरतीलाई अगाडि बढाउन गइरहेका छौँ। अब गणेश भजनबाट कार्यक्रमलाई अगाडि बढाउनेछौँ। माताको आरती यति आनन्द, यति दिव्य कार्यक्रम भइरहेको छ। बाला बोलो मैतीदेवी माताको, श्री हरि भगवानको, श्री हरि भगवानको। अब हामी एउटा गणेश भजनबाट कार्यक्रमलाई अगाडि बढाउनेछौँ। जय हो,
जय जय श्री राधे।
बोलो राधा रानी की, श्री हरि भगवान की। अब यहाँ साउन्ड सिस्टममा मिलाउँदै हुनुहुन्छ हाम्रो माता, हामी सबैको माता ज्ञानेश्वर निवासी श्री श्री हिरा माताजीलाई सम्पूर्ण भक्तलाई शुभकामना व्यक्त गरेर कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
सबैको जय होस्, मंगल होस्, कल्याण होस्। एकचोटि जय जयकार लगाऊ। रिद्धि सिद्धि भगवानको, बाबा पशुपतिनाथको, पञ्चकुमारी माताको, बाबा नीलकण्ठ भगवानको, आजको दिव्य सन्ध्याकालीन आरतीको, आउने भक्तहरूको, नआउने भक्तहरूको जय जय श्री राधे शम्भो हर हर महादेव। जय होस्। आजको यो दिव्य सन्ध्याकालीन आरती हाम्रो यो देवी भागवत महापुराणको चरणमा, पञ्चकुमारी माताको चरणमा रहेर यो दिव्य आरती हामीले पोहोरबाट सुरुवात गरेका थियौँ। यहाँ देवी भागवत भएको आज आध्यात्मिक परोपकार संस्थाबाट 13औं वर्षमा प्रवेश भइसकेको छ। अहिलेको यो दिव्य आरती आज सातौं दिनको दिव्य आरती हामी माता आमा पञ्चकुमारी माताको चरण कमलमा अर्पण गर्दै जो जति यत्र तत्र सर्वत्र छरिएर आउनुभएका भक्तहरू दिव्य भक्त भागवतलाई हामी यो ज्ञानेश्वर निवासी परमात्माको दासीको तर्फबाट र आध्यात्मिक परोपकार आश्रमको तर्फबाट विजयदशमीको आजको दिनको जो जति भक्त समावेश भइसकेको छ अनगिन्ती अनगिन्ती अविरल शुभकामना। सबैको जय होस्, सुस्वास्थ्य दीर्घायुको कामना, उत्तर उत्तर प्रगतिको कामना, सबैको दुःख पीडा आमाको चरणमा आमाले लिइदिनु हुनेछ भन्दै सबैको जय होस्। फेरि पनि दिव्य शुभकामना, सबैले तालीले स्वागत गरौँ। जय हो भक्तहरूलाई, जय शम्भो, जय होस्, जय होस्।
जय हो जय हो जय जय श्री राधे।
हस् ल, धन्यवाद।
जय राधे जय राधे जय होस् जय होस् जय
विष्णु प्रभुलाई तबला
ओम ओम।
राधा रानीको, पञ्चकुमारी माताको आरती महोत्सवको। अब हामी गणेश भजनबाट कार्यक्रमलाई अगाडि बढाउनेछौँ। जय मैतीदेवी माता, जय पञ्चकुमारी माता।
ओम।
माता मैती देवी माताको, पञ्चकुमारी माताको, श्री हरि भगवानको, भक्तवत्सल भगवानको आरती महोत्सवको मैतीदेवी क्षेत्र प्रबन्धक समितिद्वारा आयोजना भएको सन्ध्याकालीन आरतीमा सम्पूर्ण भक्तजनलाई स्वागत सम्मान गर्दै अब हाम्रो अतिथिज्यूहरूको नाम वाचन गर्न गइरहेको छु। एकचोटि जोरदार तालीले स्वागत गरौँ। श्री चल्खो अजिमा, श्री पञ्चकुमारी नायक खिम बाजाखल, श्री मैती अजिमा नायक खिम बाजाखल, श्री गुरु नित्यानाथ धिमेखल, श्री नाग भोटाहिटी त्वाखल, श्री राष्ट्रिय नायक खिम बाजाखल, Shri Honda showroom, Shri Hero showroom, Shri Bajaj showroom, Shri Yamaha showroom, Shri TVS showroom, Shri Naxal Dhimekhal परिवारलाई एकचोटि स्वागत गरौँ। ताली एकचोटि प्रेम भावले। श्री हरि भगवानको आजको आनन्दको, मैतीदेवी माताको, पञ्चकुमारी माताको आजको आनन्दको, श्री हरि भगवानको।
मैतीदेवी माताको, पञ्चकुमारी आमाको, सम्पूर्ण शक्तिपीठहरूको, भक्तवत्सव भगवानको आरती महोत्सवको जय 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 श्री राधे। जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम। कैलाशवासी अविनाशी, कैलाशवासी अविनाशी, डमरू बजाउँछ डम डम डम। जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। जय जय हो भोले बाबा हर, जय जय हो भोले बाबा हर बम। जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम।
साम्ब सदा शिव भोले बाबाको, राष्ट्रले पशुपतिनाथ भगवानको, कैलाशपति महादेवको, मैती देवी माताको, पञ्चकुमारी आमाको आरती महोत्सवको आजको आनन्दको जय जय श्री राधे।
जानकारी गराए, कृपया यो भिडभाडमा यहाँहरूले आफ्नो अमूल्य वस्तुहरू सामानहरू सुरक्षित राख्नुहोला, अलिक ध्यान दिएर हिँड्नुहोला। यहाँहरूले आफ्नो सामान अलि ध्यान दिएर सुरक्षित राख्नुहोला। भिडभाडमा यताउता पर्न सक्छ, हराउन सक्छ, त्यसकारण यहाँहरूले आफ्नो बहुमूल्य सामानहरू, मोबाइल, गरगहना, नगद के छ अलिक सुरक्षित राखेर हिँड्नुहुन हामी यहाँहरूलाई अनुरोध गर्दछौँ। त्यस्तै यहाँहरूले आफूसँग आफू ल्याउनुभएका बालबच्चाहरूलाई पनि अलिक ध्यान दिनुहोला, हात समाएर हिँड्नुहोला। भिडभाडमा बालबच्चाहरू यताउता पर्न सक्छ, अलिक खोज्नलाई फेरि यहाँहरूलाई नै अलिक गाह्रो हुन्छ। त्यसकारण आफ्नो बालबच्चाहरूलाई अलिक ध्यान दिएर हिँड्न हामी अनुरोध गर्दछौँ। त्यस्तै हामीसँग यहाँ टेन्टको छेउमा सशस्त्र प्रहरीद्वारा चाहिँ निःशुल्क स्वास्थ्य शिविर यहाँ राखिएको छ। कसैलाई स्वास्थ्यमा समस्या भएको छ भने कृपया यो टेन्टको छेउमा माइकिङ गरेको स्थलको छेउमा चाहिँ यहाँ निःशुल्क स्वास्थ्य शिविर छ सशस्त्र प्रहरीको, यहाँ आएर यहाँहरूले आफ्नो स्वास्थ्य परीक्षण गर्न सक्नुहुनेछ। धन्यवाद। हाम्रा विभिन्न हाम्रा जनप्रतिनिधिहरू, हाम्रा देशका प्रमुख व्यक्तित्वहरू पनि यहाँ दर्शन गर्ने क्रम जारी छ र यहाँहरू यो मैतीदेवीको रौनकमा यो चाडबाडको बेलामा यहाँहरूलाई शुभकामना दिन, माता मैतीदेवी दर्शन गर्न हाम्रा विभिन्न हाम्रा यस वडाबाट पनि जनप्रतिनिधिहरू पाल्नु भएको छ। यसै क्रममा हामीसँग यहाँ हाम्रा यही वडाका वडा अध्यक्ष र यस मैतीदेवी मन्दिर क्षेत्र प्रबन्ध समितिका पनि अध्यक्ष हुनुहुन्छ उहाँ आदरणीय दलबहादुर कार्कीज्यू पनि यहाँ हुनुहुन्छ र उहाँलाई चाहिँ हाम्रा भक्तजनहरूलाई यस वडामा आउनुभएको छ, यस मन्दिरमा आउनुभएको छ, छोटो मिठो शुभकामना मन्तव्य व्यक्त गरिदिन हाम्रा वडा अध्यक्ष दलबहादुर कार्कीज्यूलाई अनुरोध गर्दछु। दलबहादुरज्यू।
धन्यवाद विजय भाइलाई। विजया दशमी 2081 को महान पर्वमा मैतीदेवी माताकोमा दर्शन गर्न आउने सम्पूर्ण भक्तजनहरूमा मैतीदेवी प्रबन्ध समिति तथा वडा नम्बर 30 को तर्फबाट सान्ध्यकालीन अभिवादन टक्राउन चाहन्छु र समस्त भक्तजनहरू जहाँ मैतीदेवी काठमाडौँमा 9वटा पीठमध्ये एउटा पीठ मैतीदेवी माता पनि पर्दछ र यो सहरको काठमाडौँ के अरे भ्यालीको पूर्वतर्फ रहेको यो मैतीदेवी मन्दिर जहाँ पारसनाथ महादेव पञ्चकुमारी माताको मन्दिर प्रसिद्ध छ, जहाँ भक्तजनहरू समय समयमा हरेक क्षेत्रमा पुगिरहनु भएको छ भने मैतीदेवीमा पनि दर्शन गर्न पाल्न हुने समस्त भक्तजनहरूमा मैतीदेवी प्रबन्ध समिति तर्फबाट र वडाको तर्फबाट हामी यहाँ जसले मैतीदेवी मन्दिरमा चाहिँ सहयोग गरिरहनु भएको छ विभिन्न सङ्घ संस्थाबाट र के अरे सहायता सहयोगहरू भइरहेको छ र हामी छौँ संस्था लगायत विभिन्न सङ्घ संस्थाले मैतीदेवी प्रबन्ध के अरे यस क्षेत्रमा शान्ति सुरक्षाको लागि र सरसफाइको लागि र भक्तजनहरूको लागि चाहिँ आवश्यक सहयोग गर्न चाहिँ युवा स्वयंसेवक शक्तिहरू सञ्चालित भइरहेको छ। र आज सशस्त्र प्रहरीद्वारा यहाँ स्वास्थ्य टोली राखेको छ, हेल्थ डेस्क पनि छ। यहाँहरूलाई कसैलाई कुनै कुराको अप्ठ्यारो भएमा मन्दिर तपाईँको उत्तरतर्फ आई सशस्त्र प्रहरीद्वारा राखिएको स्वास्थ्य केन्द्रमा स्वास्थ्य जाँच गराउन पनि अनुरोध गर्दछु। र साथै आफू र आफ्ना बालबच्चाहरू लिएर आउनेहरूले आफ्ना गरगहनाको सुरक्षा गर्न आफै सचेत हुनुहोला, बालबच्चालाई राम्रोसँग लिएर हिँड्नुहोला र आफ्नो पनि सुरक्षित भएर हिँड्नुहोला भन्दै माता पञ्चकुमारीले यहाँहरूलाई सदा सर्वत्र शान्ति समृद्धि के अरे निरोगी राखुन् भन्ने कामना गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
यस काठमाडौँ महानगरपालिका वडा नम्बर 30, जहाँ यो मैतीदेवी मन्दिर रहेको छ, यसका वडा अध्यक्ष एवं यस मैतीदेवी मन्दिर क्षेत्र प्रबन्ध समितिका पनि अध्यक्ष दलबहादुर कार्कीज्यूलाई उहाँले यो मैतीदेवीको छोटो महिमा र यसको विशेषता, यो ठाउँको विशेषताको बारेमा उहाँले बताउनु भयो। पक्कै पनि काठमाडौँ उपत्यकाको शक्तिपीठहरूमध्ये एउटा महत्त्वपूर्ण एउटा शक्तिपीठ मैतीदेवी मन्दिर पनि हो र यो सँगसँगै अहिलेको व्यवस्थापनले, यो झकी झकाउले मैतीदेवीलाई अझ ठुलो चाहिँ महत्त्वपूर्ण बनाएको छ। र यहाँहरूलाई लाग्छ केही वर्षदेखि यहाँ सबै भक्तहरूको, काठमाडौँमा बस्ने भक्तहरूको र नभइकन काठमाडौँभन्दा बाहिरको देश विदेशका सम्पूर्ण भक्तजनहरूको एउटा चाहिँ आस्थाको केन्द्रबिन्दु, एउटा चाहिँ आफूले चाहिँ एकदम महत्त्व दिएको मन्दिरमध्ये मैतीदेवी मन्दिर पर्दछ। यहाँहरूलाई जानकारी गराउँ, हाम्रो यो घटस्थापनादेखि बलेको झिलिमिली बत्ती छठसम्म नै रहनेछ। हामी छठसम्म यहाँहरूलाई यहाँ स्वागत गर्न चाहन्छौँ। अर्को जानकारी गरौँ, मैतीदेवी माता दसैँमा त्यतिकै महत्त्व छ। यहाँ नवरात्रिभर पूजा हुन्छ भने लक्ष्मी पूजाको दिन मैतीदेवीको जात्रा पनि हुनेछ र यहाँ रथ यात्रा हुनेछ। लक्ष्मी पूजाको दिनमा यहाँहरूलाई त्यसमा पनि आउन हामी स्वागत गर्छौँ। र यो मैतीदेवी व्यवस्थापनमा हाम्रा मैतीदेवी प्रबन्ध समितिले संयोजन गरेको छ भने यस्ता विभिन्न सङ्घ संस्थाहरू, मैतीदेवी युनाइटेड क्लब, हामी छौँ लगायत विभिन्न सङ्घ संस्थाहरूले यसलाई साथ दिइरहेको छ। हामीसँग अहिले सशस्त्र प्रहरीको एउटा स्वास्थ्य शिविर पनि रहेको छ। यहाँहरू कोही आफ्नो स्वास्थ्य सचेतन चाहनुहुन्छ भने यहाँ निःशुल्क रूपमा सशस्त्र प्रहरीले स्वास्थ्य शिविर राखेको छ। यहाँ आउन हामी अनुरोध गर्छौँ र यहाँहरूलाई यो आज सातौँ दिन भइसक्यो नवरात्रिको, फेरि पुनः एकचोटि यहाँहरूलाई हामी यस समितिको तर्फबाट, हाम्रो संस्थाको तर्फबाट, हामी व्यवस्थापकको तर्फबाट यहाँहरूलाई फेरि एकचोटि हार्दिक मङ्गलमय शुभकामना, यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना, यहाँहरूको आस्था, यहाँको भरोसा, यहाँहरूको विश्वासले, यहाँहरूको सहयोगले हामी यहाँहरूको सेवामा आउँदो वर्षमा निरन्तर खट्नेछौँ भन्दै मैतीदेवी माताले यहाँहरूको रक्षा गरोस्, यहाँको कल्याण गरोस्। जय माता मैतीदेवी, जय माता पञ्चकुमारी। धन्यवाद। अँध्यारो छ, खस्न सक्छ, हराउन सक्छ, चोरिन सक्छ। त्यसकारण यहाँले आफ्नो नगद यहाँहरूलाई हात धुनको लागि पानी चाहिएको छ भने मन्दिरको पूर्वी गेट छेउमा पिपल बोटको पछाडिपट्टि धारा रहेको छ। यहाँहरू धाराको लागि त्यहाँ जान सक्नुहुन्छ। यहाँ जानकारी गराएँ, आज पनि हामी निरन्तर भोलिबाट 4 बजे खोलेको मन्दिर अब दसैँको टिकासम्म नै हामी 24 घन्टा खोल्नेछौँ, हामी बन्द गर्ने छैनौँ। यहाँहरूको सेवाको लागि मन्दिर भोलिबाट 24 घन्टा खोल्नेछ र आज 9:30 बजेपछि केही बेर सरसफाइको लागि मन्दिर बन्द गर्नेछौँ र त्यो बन्द गरेको कारणले यहाँहरूलाई पर्न गएको असुविधाप्रति हामी क्षमा प्रार्थी छौँ। धन्यवाद। गर्न सक्नुहुनेछ। धन्यवाद।
कृपया माइकिङ स्थलमा आइदिनु होला।
ल।